रवि लामिछाने जेलभित्र पुगे, 5 महिना त्यहाँभित्र राखिदियो भने त्यो रासोपा नै सिद्धिन्छ नि। दुर्गा प्रसाई रवि लामिछाने भनेका को हुन् त? यिनीहरू त नयाँ शक्ति थिए नि त, खोइ त नयाँ आचरण। अब रवि लामिछानेहरूलाई किन त्यहाँबाट हटाएको रहेछ भन्ने कुरा त यो 5 करोडले देखायो नि त। प्रचण्डले हौसिनु आवश्यक छैन, किनभने फेरि भोलि यही होला, के गर्ने त? फेरि 14 वर्ष जेल बसेर आए, तिनलाईसम्म थुनेर समस्याको समाधान हुँदैन भन्ने थाहा रहन्छ। जुन हात माओवादीको कारणले गुमाउनु पर्यो त्यही डुडे हातले त्यही माओवादीलाई भोट हाल्नु पर्यो काङ्ग्रेसहरूले। ए कुरो त यो पो रहेछ भने जे गरे नि हुँदो रहेछ, जे भने नि हुँदो रहेछ भन्ने।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, धेरै विचार विमर्श गर्नुभयो, लामो समय पढाउनु भयो, अध्यापन गर्नुभयो, वैचारिक विमर्शहरू गर्नुभयो, कूटनीति राजनीति सारा विषयमा कलम चलाउनु भयो, धेरै पुस्तकहरू लेख्नुभयो। तपाईँ जस्तै धेरै बौद्धिकले आफ्ना ठाउँबाट प्रयत्न गरे होलान् अरूले पनि, तर राजनीतिको अवरुद्ध बाटो खोल्ने स्थिति चाहिँ भएन। यो राजनीति कहाँनिर अवरुद्ध छ? मान्छे किन राजनीतिप्रति क्रमशः असन्तुष्ट र निराशा व्यक्त गरिराखेका छन्? के हो डाक्टर साहब, यो कहाँ अवरुद्ध भएको हो?
अनि यो त अब राजनीतिले आफ्नो बाटो गलत तरिकाले हिँड्यो नि त। राजनीति चाहिँ सही तरिकाले सही बाटोमा हिँड्नुपर्छ क्या, त्यसपछि त्यो गन्तव्य र लक्ष्यमा पुग्छ। अब त्यस्तो भएन भने त एउटा अन्यल र अस्तव्यस्तता उत्पन्न हुन्छ। अब त्यो भएको हुनाले यस्तो भएको र हाम्रोमा चाहिँ राजनीति धन्दा रहेछ भन्ने कुरा अहिले आएर पुष्टि भइसकेपछि मानिसहरू त्यहाँबाट विमुख भए क्या। अब शहीदहरूले त्याग गरे, जीवन नौछावर गरे, तिनीहरूका चाहिँ परिवारजनहरू अस्तव्यस्त विस्थापित भए, कति अङ्गभङ्ग भए। त्यस्तो भएको हुनाले राजनीतिप्रति मान्छेको त्यो निराशा आएको। अब जो राजनीतिको मूल भागमा रह्यो ऊ चाहिँ मालामाल भयो, जो राजनीतिको चाहिँ पेरिफेरीमा पर्यो ऊ चाहिँ अस्तव्यस्त भयो क्या। अब जस्तो यही माओवादीकै लडाकुको कुरा गर्ने कमान्डर यहाँ चार बुर्जाको घर हालेर बस्छ, अर्को लडाकु पान्तले घर बनाएर सहरमा ठेकापट्टा गरेर हिँड्छ,
फेरि रातो हुन्छु पो भन्दैछ।
अनि ओ फेरि रातो हुन्छु भन्छ, अझ अरूलाई फेरि सिद्ध्याउने, बाँकी रहेकोलाई पनि सिद्ध्याउने कुरा हो त्यो। त्यसपछि ए कुरो त यो पो रहेछ भन्ने भएपछि अनि मानिसमा वितृष्णाको कारण चाहिँ त्यो हो। नत्र भने राजनीतिले त मान्छेलाई धनधान्य गराउने, प्रसन्नता दिने, खुसाली दिने, उसका वैयक्तिक समस्याहरूलाई सम्बोधन गरिदिने, समाज व्यवस्था बन्ने। चीनमा हेरौँ न हामी, राजनीतिले ल्याएको परिणाम हो नि त त्यो। सिङ्गापुरमा हेरौँ, मलेसियामा हेरौँ, साउथ कोरियामा हेरौँ, त्यो राजनीति व्यवस्थित। त्यो चीन कस्तो त, चीन आफै माग्ने देश हो नि त। संसारको लुट खसोटको केन्द्र भनेको चीन थियो एक समयमा। त्यसपछि चिनिया नेतृत्वले चाहिँ त्यो कुरालाई पर्गेल्यो, यस्तो देश हामी यस्ता कसरी भन्ने कुरा भइसकेपछि विदेशी हस्तक्षेप नै हाम्रो यो अव्यवस्था र चाहिँ गरिबीको अराजकताको कारण हो भन्ने कुरा उसले ठहर गर्यो र पहिलो चरण उसले विदेशीलाई त्यहाँबाट निकालिदियो। त्यसपछि ती विदेशीहरूलाई त्यहाँ संरक्षण र आरक्षण दिने तत्त्व को हुन् त, तिनलाई पहिचान गरेर तिनलाई पनि डाँडा घटाइदियो। त्यसपछि अहिलेको राज्य व्यवस्था त्यहाँ कायम भयो। अब अन्यको र त्यहाँकोमा के फरक भयो भने यहाँ चाहिँ त्यो चिजलाई एजेन्डा मात्रै बनाइयो, त्यहाँ चाहिँ जे गर्छु भनेको थियो ट्याक्कै त्यो गरियो। त्यसपछि हामी कहाँ चाहिँ यस्तो स्थिति भएको।
डाक्टर साहब, यो हो, त्यसकारण निराशा भयो भन्नुभयो तपाईँले। वास्तवमा त्यो खालको बेइमानी, राजनीतिक बेइमानीबाट पैदा हुने कुरा चाहिँ निराशा मात्रै हुन्छ त?
अब त्यो त जे दियो त्यो हुने हो नि त। आशा दिए आशा हुने हो, निराशा दिए निराशा। मलाई पनि कति मान्छे तपाईँ निराशावादी हुनुहुन्छ, खालि निराशा मात्रै छर्नुहुन्छ भन्थे। अब अहिले उनीहरू पनि निराश भए जस्तो छ। त्यस कारण आशा
निराशाले राजनीतिको अवरुद्ध बाटो खोल्न सक्छ त?
होइन, त्यो त राजनीति बिगार्ने धन्दा नै त्यो हो नि त। त्यो उनीहरूको योजनै निराशामा अल्मल्याएर अनि आफ्नो उल्लु साधिरहने खेल हो नि त यो।
डाक्टर साहब, एउटा अनौठो लागेको कुरा, यो देशमा पुष्पलाल जस्ता नेता थिए, बीपी थिए, टङ्कप्रसाद थिए, केआई सिंह जस्ता नेता थिए, मनमोहन जस्ता नेता थिए, धेरै अरू अग्रज नेताहरूको नाम लिन सकिन्छ, बीपी कृष्णप्रसाद जस्ता नेता थिए भन्ने कुरा बिर्सेर राजनीति भनेको चाहिँ रवि लामिछाने, दुर्गा प्रसाई, यिनको पक्राउ, यही हो राजनीति भने जस्तो गरी मूलधार बाहिरका भनिएका सबैको अहिलेको सञ्चारको विमर्श पनि त्यसैमा छ। राजनीति गरेका हौँ भन्नेहरूको प्रतिशोध भनौँ या आग्रह पूर्वाग्रह जे भने पनि त्यसरी नै खनिएको छ। मान्छे किन यस्ता भए? यो के को समस्या हो डाक्टर साहब? के रवि लामिछाने र दुर्गा प्रसाईको पक्राउ नै राजनीति हो त नेपालको राजनीति?
त्यो हो, यो पनि उनीहरूको कारणले होइन, यो यिनै हामीले माथि भनेका ठुला नेताका उत्तराधिकारी भनिएका अहिले सत्तामा भएका नेताहरूको व्यवहारको बाई प्रोडक्ट हो नि त यो। यिनीहरू को हुन् त? यो दुर्गा प्रसाई, रवि लामिछाने भनेका को हुन् त? यिनीहरूले ठिक गरेको भए यो तहका मान्छे त्यहाँ पुग्थे त। जस्तो दुर्गै प्रसाईलाई केन्द्रीय कमिटीमा लगाएको थियो भने एमाले किन लगायो त? रवि लामिछानेलाई गृहमन्त्री बनायो, अर्को एउटाले त प्रधानमन्त्री हुन अफर गर्यो भन्ने कुरा छ, किन गरेको त?
र त राजनीति नै यही हो भने जस्तो पुर्याए।
होइन त्यही त। अब उनीहरू अब यो त कस्तो भयो भने अघि जो मान्छेको नाम लिइएको छ ती मानिसहरू नै कहाँसम्म सफल भएर केसम्म भन्ने कुरा नै हामीले समीक्षा गर्नुपर्ने भयो नि त। जस्तो टङ्कप्रसादको कुरा आयो, समीक्षा गर्नुपर्ने हुन्छ, केआई सिंहको कुरा आयो, समीक्षा गर्नुपर्ने हुन्छ, मनमोहनको कुरा पनि समीक्षा गर्नुपर्ने हुन्छ। उनीहरू पनि भगवान थिएनन् नि त, उनीहरूले केही गर्ने प्रयास गरेका थिए। अब त्यसलाई विकास गर्नुपर्नेमा त्यसैलाई टेकेर पछिल्लो पिँढीले बेइमानी गरिदियो। जस्तो पुष्पलाललाई एक समयमा पुष्पलालले आन्दोलन स्थापित गरे, बीपीको कुरा पनि त्यही हो। एउटा सिङ्गो समय बीपी भनेको अन्तर्राष्ट्रिय तत्त्व हो भन्नेमा र पुष्पलाल भनेको गद्दार हो भन्नेमा केन्द्रित भयो। त्यही हो नि त कुरा। ती महान थिए भने त्यस्तो किन भनिएको थियो त यिनीहरूलाई? त यी भन्नेहरू को हुन्? खोइ त समीक्षा। त्योले गर्दा यो भएको छ, जे गरे नि हुँदो रहेछ, जे भने नि हुँदो रहेछ भन्ने भयो।
उनीहरूलाई गद्दार भन्नेहरूका कारणले गर्दा दुर्गा प्रसाई र रवि लामिछानेको यो आजको अनुसन्धान नै राजनीति हो भने जस्तो व्याख्या गर्ने ठाउँमा पुग्यो होइन डाक्टर साहब समाज? त्यसो भए
होइन। अब समाज त फेरि परै छ, समाजलाई त एउटा दिशा दिने हो, हामीले दिशा दिने हो। तर तिनलाई देवत्वकरण गर्नु, जस्तो कति दुधकार थिए त मनमोहनलाई नै एक समय पिँध बिनाको लोटा भन्थे, संशोधनवादी भन्थे, मनमोहनलाई पनि त्यस्तो भन्थे नि त।
गद्दार रायमाझी भने
र होइन, रायमाझीको अर्कै आयाम छ फेरि।
होइन, त्यसका पछाडि के थियो भन्ने कुराको पनि त समीक्षा त भएको छैन नि त। गद्दार भनेरै काम चलाएको स्थिति हो
होइन, उसलाई गद्दार भने, उसलाई दरबारिया भने होइन।
र त गद्दार दरबारिया आदि भन्ने कुरा त
तर गद्दार त पुष्पलाललाई नै गद्दार भने, गद्दार पुष्पलाल किताबै लेखे। त्यसपछि को गद्दार थियो, को महान थियो भन्ने कुरा नै दिग्भ्रमित भयो नि यहाँ। अब अहिले आएर राजाको पृथ्वीनारायण शाहको तस्बिर थोक्दैछन्, शालिग तोड्दैछन् भनेपछि समीक्षा ठिक गरेनौँ नि हामीले इतिहासको। त्यस कारणले मेरो चाहिँ अभियान त्यहाँ मात्रै हो। यो सबै कुरालाई ठिकसँग बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा इतिहासको सिंहावलोकन गर्नुपर्ने हुन्छ, त्यसको सही समीक्षा गर्नुपर्ने हुन्छ। अब अहिले कल कारखाना बन्द गरेको कुरा समेत पचेर गयो। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर कुनै पनि समाजले खुसहाली प्राप्त गर्छ त? त्यति पनि नदेख्ने कसरी नेता हुन्छ त? यी त काम चलाउ रहेछन्, जागिरी रहेछन् भन्ने कुरा त प्रष्टै भयो नि त। एउटा जागिरीले समाजलाई कहिले दिशा दिन सक्छ त? उसले त जसरी पनि आफ्नो उल्लु साँधेर यस्तो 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 गर्नुपर्ने भए तापनि यस्तो गर्नुपर्ने देखियो श्रीमान, जो आदेश भन्छ। कर्मचारी भनेको त्यही त हो नि। अब यही बालुवाटार त्यत्रो मुख्य सचिव बसे त्यहाँ यो मिल्दैन भन्नु पर्दैन त्यसले, कसरी मिल्छ यो? अहिले युनिभर्सिटीको जग्गाको 1000 रोपनीभन्दा बढी विचलन भएको भन्ने छ। कसले विचलन गरेको त त्यो? कसरी विचलित भयो त्यो? बालुवाटार खाए, बाल मन्दिर खाए, सर्दु खोला खाए, विश्वविद्यालय 397 रोपनी जग्गा लुबुमा दिएको रहेछ राजाले, त्यो आफै रानीको पैसाबाट स्थापित भएको भन्ने छ।
समग्रमा नि डाक्टर साहब, जे मैले जिज्ञासाको आशय मेरो के हो भने लिडर कस्तो हुनुपर्छ भन्ने ठाउँमा छुट्याउन नसक्ने ठाउँमा छ त नेपाली समाज भन्न खोजेको हो मैले।
होइन, समाजले लिडर छुट्याउँदै छुट्याउँदैन, समाजले लिडर उत्पादन गरिदिन्छ क्या। उसको त्यो जनआन्दोलनकै बिचबाट सही नेतृत्व विकसित हुन्छ भन्ने छ। अब हामी कहाँ चाहिँ जनयुद्धलाई एउटा प्रक्रिया मानौँ भने त्यहाँबाट पैदा भएको बाबुराम भयो, त्यहाँबाट पैदा भएको प्रचण्ड भयो, त्यहाँबाट पैदा भएको मोहन वैद्यहरू अरू अरू भए। अब जनयुद्ध लडे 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 प्रधानमन्त्री भए, सारा भए, भइसकेपछि जनयुद्धको सान्दर्भिकता सिद्धियो भन्थे। तिनलाई लिडर भन्ने कि नभन्ने त? अब जस्तो बाबुराम कहाँ छन् त अहिले?
ऊ मानव अधिकारको कुरा गर्दैछन्, रगतका आलमा डुबेर प्रधानमन्त्री भए मान्छेका रगतमा, तिनै मान्छे अहिलेको मानव अधिकार हनन भयो भनेर हिँडिरहेछन्, लाजै हुँदैन उनलाई।
अनि अब हामी समाजलाई चाहिँ
अदालतमा मुद्दा छ, मान्छे मारेको मुद्दा छ, उनलाई लाजै हुँदैन।
अब समाजसँग खोज्दैछौँ यसको उत्तर। यसको उत्तर बाबुरामले दिने कि समाजले दिने त? समाजले त बाबुराम बनायो, त बाबुराम त्यस्ता निस्किदिए। अब यो दोष समाजको कि बाबुरामको त? त्यो भएको हुनाले अब अहिले मैले चाहिँ यहाँ उभिएर हेर्दाखेरि म के देख्छु भने यो सबै जस्तो प्रचण्डले भारतमा बसेर जनयुद्ध कसरी हुन सक्थ्यो? त्यस्तो कुरा हुन सक्थ्यो? भारतमा बसेर जनयुद्ध त्यस्तो नि हुन्छ कहिले?
तर भयो यहाँ।
अझ उनी सुरुङ युद्ध पनि भन्थे।
अहिले फेरि अर्को क्रान्ति भन्दैछन्। आज चितवनमा अर्को मुख छाड्ने काम गर्दै थिए प्रचण्ड।
अब त्यो भएको हुनाले अब यो अब अहिले हामीले के बुझ, यो सबै कुरालाई हामीले समीक्षा गर्नु पर्यो, सिंहावलोकन गर्नु पर्यो। के हो त यो? मैले चाहिँ के इम्प्रेसन निकालेको छु भने यो सबै ब्रान्डिङ रहेछ। जस्तो विश्वव्यापी रूपमा मानवाधिकारको हनन गर्ने एक नम्बर अग्रणी राष्ट्र भनेको युरोप, अमेरिका, यिनीहरू त हुन् नि।
यिनीहरू हुन्।
अब अहिले उनीहरू नै मानवाधिकारको कुरा गर्दैछन्। यति यति चर्को एजेन्डा छ अहिले मानवाधिकारको। यति भयो भने जहाँको त्यहाँ त्यसलाई ठिङ्गाइदिन्छन्। त विगत हेऱ्यो भने त सबभन्दा बढी मानवाधिकार हनन गर्ने भने त ऊ हो। हिरोसीमा नागासाकीमा बम हान्ने को हो त?
आजै पनि त प्यालेस्टाइनलाई हेर्न सकिन्छ नि।
अनि को हुन् त तिनीहरू? त्यसो भएको हुनाले यो सब कुरामा चाहिँ हामीले अलिकति अब्जेक्टिभ हुनुपर्छ। उनीहरूकै ठुलो डाको छ अहिले पनि। उनीहरूले जे भने त्यही मानवाधिकार हुन्छ। मान्छेको मान सम्मानको कुनै पनि मतलब छैन, उनीहरूको सम्मान भए पुग्छ। अनि यो के हो त? हाम्रो पनि त्यसमध्ये एउटा देश हो। अब हाम्रोमा हेर्दा के देखियो भने यो सबै उनीहरूले ब्रान्डिङ गरेको रहेछ क्या। उनीहरूले जनयुद्ध भने, जनआन्दोलन भने, कम्युनिस्ट पार्टी भने, काङ्ग्रेस पार्टी भने, सबै कुरा भने। सबै समस्याको जड भनेको राजा हो भने संविधान सभा मार्फत संविधान दिएपछि धेरै समस्याको समाधान हुन्छ, हिन्दू राज्य हटाएपछि त राम राज्य हुन्छ भन्थे, समावेशीयता गरेपछि त त्योभन्दा राम्रो त अर्को हुनै सक्दैन भन्थे। के भयो त व्यवहारमा? समावेशीयता भन्यो, नेताले आफ्नो स्वाइन लिएर हालिदियो। अब दलित मुक्त गराइदियो नि त। 63 सालमै नेपाल छुवाछुत मुक्त देश हो। अब यत्रो सरकार बन्छ, एउटा दलितलाई उनीहरूले एउटा मन्त्रीसम्म पनि हुनु
43 पनि होइन, अझ बुद्धकालीन कुरा हेर्ने भने बुद्धकै समयमा 2700 वर्ष अगाडि नै नेपाल छुवाछुत मुक्त हो भन्ने तथ्य भेटिन्छ नि।
होइन। अब त्यति बेला त छुवाछुतै थियो कि थिएन अर्कै कुरा। अब बुद्धै को थिए भन्ने पनि थाहा छैन नि त मान्छेलाई। बुद्ध को थिए कसैले पनि भन्न सक्दैन। बुद्ध कुन जातका मान्छे थिए लु भनेर देखाओस् त एकजनाले, बुद्ध यो जातका मान्छे थिए भनेर देखाओस् त ल, कुन जातका थिए त बुद्ध?
कसैले थारू थिए भन्छन्।
अनि समाधान हुन्छ त्यहाँबाट? एकदम झर्रा क्षेत्रीय भन्छ कसैले, राजपूत भन्छ कसैले, ठकुरी भन्छ कसैले, अनि खोइ त त्यो फेरि। त्यसैले मैले भने टोटल समीक्षा गर्नुपर्छ हामीले, के हो त कुरा। जस्तो यो आदिवासी इत्यादि भन्छन् नि, यहाँ को हुन् त आदिवासी? कसैले पनि भन्न सक्दैन। क्षेत्री बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएका भन्छन्, बाबुराम भट्टराई जस्ता जेएनयुबाट पिएचडी गरेका मान्छे। ऊ छ चाहिँ राजा मानदेवको अभिलेख चाँगु नारायणमा 464 इस्वीको हो त्यो। ब्राह्मण लगायतलाई दक्षिणा दिनको लागि चाँगु नारायणको स्थापित गरिरहेको छु भन्ने लेखेको छ त्यहाँ। त्यो कुनै पण्डितले लेखा हो र त्यो? त्यस्ता बुद्धि भएका मान्छे त अहिले पनि जिउँदैछन्।
अनि पहिला इतिहास बुझ्नु पर्यो, समाज बुझ्नु पर्यो, जाति जनजातिको उत्पादन कसरी हुन्छ, राष्ट्र निर्माणको प्रक्रिया के हुन्छ, त्यो सबै खोइ त हामीले बुझेको। त्यो बुझ्ने बुझाउने प्रक्रिया छैन यहाँ। हामीले युनिभर्सिटीमा त्यस्तो खालको पठन पाठन नै हुँदैन, त्यो जागिरे पठन पाठन हो त्यहाँको। जसरी पनि पिएचडी गर्ने, 12 नम्बर आउँछ, 4वटा किताब लेख्ने, 30 नम्बर आउँछ, अनि प्राडा हुने, हल्लिएर हिँड्ने, त्यही त भयो त्यहाँको प्राडा भनेको। त्यस्ता जावा प्राडाबाट हुने कुरा हुन्थ्यो र? अन्वेषण पो गर्नुपर्छ त समाज। समाज कसरी बन्छ, मान्छे कसरी यहाँसम्म आइपुगेको छ,
प्राडाहरूको हरकत त्यतिमा मात्रै सीमित छैन। मास्क दायाँ बायाँ गर्ने, पेपर दायाँ बायाँ गर्ने, बोकेर घर जाने, टेबलमै अन्यत्र गतिविधि गर्ने, अनेक खालका हरकतहरूमा पनि अहिले नाम चलेका छन् प्राडाहरू।
अनि कहाँबाट हुन्छ त अनि त्यसबाट त त्यो त हुँदै हुँदैन। त्यस कारण यो को प्रा, को डा, को मन्त्री, को प्रधानमन्त्री, को के, त्यो होइन। उसको आचरण के छ र उसको समाजप्रतिको दायित्व वहन गर्ने तरिका कस्तो छ, त्यो हो महत्त्वपूर्ण कुरा। जत्रै प्राडा भए पनि ऊ अन्वेषणसँग जोडिँदैन, उसले नयाँ नयाँ कुरा ल्याएको हुँदैन, सामाजिक दायित्व वहन गर्दैन भने अनि ऊ कसरी प्राडा भयो त? उसले त एउटा दर्जा पायो, जस्तै नेपालका मान्यज्यू, मन्त्रीज्यू, फलानाज्यू भन्छन् नि। अब जनताले भोट दिएर उसलाई चाहिँ माननीय बनाउनु पर्यो, ऊ चाहिँ है हुने जनता चाहिँ जसले उसलाई माननीय, ऊ चाहिँ कसरी माननीय भयो त फेरि?
डाक्टर साहब, यो विषय मैले किन जिज्ञासा राखेको भने लिडरको खोजी आजको खोजी हो कि होइन भन्ने कुरामा मैले केन्द्रित गर्न खोजेको।
होइन, हामीले एउटा सुयोग्य नेतृत्व पाएनौँ, त्यो कुरा सही हो। सुयोग्य नेतृत्व नभएको हुनाले आज हामी यहाँ छौँ। अब एउटा सुयोग्य नेतृत्व चाहिँ चाहियो हाम्रो देशलाई, त्यो कुरा चाहिँ सत्य हो। त्यो नभई हुँदैन। किनभने रानी मौरी भन्छन् नि, जस्तो अहिले रवि लामिछाने जेलभित्र पुगे, 5 महिना त्यहाँभित्र राखिदियो भने त्यो रासोपा नै सिद्धिन्छ नि। लिडरको महत्त्व त हुन्छ। त्यो परिकल्पना गरेकै रवि लामिछानेले हो। उनीहरूले यिनीहरूले सोचिरहेको नि त्यति गरेपछि यो सकिन्छ भनेर नै त्यो गरेका हुन्। उल्टो पनि हुनसक्छ यसको, किनभने अब सङ्क्रमणमा छ समाज, यो प्रतिशोध हो भन्ने परिरहेछ समाजलाई, उनीहरू थुनेर समस्याको समाधान गर्छौँ भन्नेमा छन्। अब जो आफै 14 वर्ष जेल बसेर आए तिनलाईसम्म थुनेर समस्याको समाधान हुँदैन भन्ने थाहा रहन्छ। अनि कसलाई थाहा छ त्यो कुरा? जो एक दिन राधाकृष्ण मैनालीको भाषामा भन्ने हो भने जेलको ढोका नदेखेकाहरूले गर्ने कुरा हो भन्थे नि। राधाकृष्ण मैनालीलाई दुत्कार्न थालेपछि यो चाहिँ जेलको ढोका नदेखेकाले भन्ने कुरा हो भनेर उनी गौरव गर्थे, किनभने उनी 12 वर्ष जेल बसेका थिए। समयले उनलाई कहाँ पुर्यायो त फेरि? भनेपछि उनी 12 वर्ष जेल बसेको त व्यर्थ रहेछ भन्ने देखियो नि त। हिजो 12 वर्ष जेल बसेकोमा गौरव गर्थे र जेल नबस्नेहरूलाई चाहिँ उनी व्यङ्ग्य हान्थे। तर अरूले उठाएको प्रश्न के रहेछ भन्ने कुरा त समयक्रममा त अर्कैले आफै पुष्ट गर्दैन त। 12 वर्ष जेल बस्ने मान्छेले जाने ठाउँ त्यहाँ हो जहाँ उनी पछि पुगे। त्यसपछि केपी ओलीहरू हिरो भए। अब आफूले निर्माण गरेको पार्टी फोडेर समाजवादी पार्टी खोल्ने हो त माकुन्नेले? थाहा रहन्छ पार्टीको एकताको प्रक्रिया के रहेछ भने, थाहा रहन्छ कसरी पार्टीहरू एकताबद्ध गराइन्छ र यसको महत्त्व के हुन्छ भन्ने कुरा उनलाई नै थाहा रहन्छ। उनलाई थाहा भएदेखि उनले त्यो हरकत गर्थे त। एक रात मन्त्री हुनको लागि कस्ता कस्ता युवा नेताहरूले आफ्नो पार्टी लात हान्थे, कहाँ पुगे त उनीहरू अहिले? विरोध कतिवटाहरू कहाँ छन्? रामकुमारी झाँक्री खोइ, घनश्याम भुस्लाको नाम सुनिन्छ आजभोलि, छन् यतै नेपालमै। अनि तिनीहरू नेता हुन् कि होइनन् त्यसो भने? केही थाहा छैन त उनीहरूलाई यो सबै कुरा। हामीलाई मात्रै थाहा छ, उनीहरूलाई थाहा छैन, त्यो त होइन होला। थाहा छ भने उनीहरूको ज्ञान कस्तो हो त? समीक्षा गर्नु पऱ्यो नि त, के गरियो त? ओलीको रिसले पार्टी फुटाउने हो कि लड्ने हो तीभित्र? अन्तर पार्टी निर्देशन भन्ने हुन्थ्यो हाम्रो पालामा त, दुई लाइनको सङ्घर्ष भन्ने हुन्थ्यो। अहिले चाहिँ त्यो सब केही हुँदैन। भएकै मन्त्री हुँदासम्म मन्त्री हुने, मन्त्री भयो भने भएको अर्को, यही हो अहिलेको लाइन।
अहिलेको लाइन त त्यही देखिन्छ।
त्यसो भने त हामीले समाधान पाउँदैनौँ।
अब फेरि नयाँ तबेलामा घोडा खाली भयो, अर्को घोडा नार्ने कुरामा चाहिँ डोनाल्ड लुले सफल एक्सर्साइज गरेर फर्किए भन्ने पनि छ डाक्टर साहब।
के भन्नुहुन्छ, यो तबेलामा घोडा, नयाँ घोडा पैदा गर्ने कुरा भइरहेछ भन्ने चर्चा छ नि अहिले।
होइन, अब त्यो त हामीलाई लागेको मात्रै हो। मैले देख्दाखेरि अब एमसिसीलाई मोनिटरिङ गर्न आएको हुनुपर्छ लु। अब उनीहरूको प्रोजेक्ट त्यत्रो छ, अब के भयो त्यसको कसो भयो भनेर मेरो विचारमा अनुगमन गर्न आएको हुनुपर्ने। तर हामीले विषयान्तर गरेर अर्कै घोडाको खोजीतिर भन्ने बुझिदियौँ। मेरो विचारमा त्यो होइन। एमसिसी अलरेडी भयो, स्वाभाविक त उसको त्यत्रो अरबौँ रुपियाँको प्रोजेक्ट यहाँ छ, के भयो त भन्ने नै भयो नि त, कसैले पनि गर्छ नि त। त्यो क्रममा आएको हुनुपर्छ। र सँगसँगै एसपिपीको कुरा नै उठेको छ, त्यो एसपिपी कसरी भन्ने हिसाब पनि त्यहाँ हुनसक्छ। त्यसलाई मैले स्वाभाविक रूपमा लिनुपर्ने हो भन्न ठानेको मैले चाहिँ। तर यहाँ त के छ भने आउने बित्तिकै किन आयो भन्ने, जाने बित्तिकै किन गयो भन्ने, गएन भने किन गएन भन्ने, गएपछि किन गयो भन्ने, अब यसबाट त कहीँ पनि पुगेन नि।
तर अब प्रधानमन्त्रीलाई नै नभेटिकन, ओलीलाई नभेटिकन गएपछि प्रचण्ड धेरै नै उत्साहित भएका छन्। अब मेरा घैँटामा घाम लाग्ने नै भयो भन्ने खालको मनोविज्ञानमा प्रचण्ड छन्। त्यही मनोविज्ञानमा आधारित रहेर उनले आज चितवनमा शक्ति प्रदर्शन गरेका हुन् भन्ने तर्क पनि छ, यस्तो चर्चा पनि छ। प्रचण्ड उत्साहित हुनुपर्ने, ओलीलाई अमेरिकाका उपविदेश मन्त्रीले नभेट्दा प्रचण्ड उत्साहित हुनुपर्ने त्यस्तो अर्थ के? अहिले प्रचण्डले चितवनमा लगायत विभिन्न ठाउँमा गरिराखेको शक्ति प्रदर्शनको औचित्य अर्थ के हो डाक्टर साहब?
अब उनी त प्रतिपक्षमा छन्, प्रतिपक्षले त्यो गर्नु नै पर्छ, उसको धर्म नै हो एक कुरो। दोस्रो कुरा, ओलीले आफ्नै सरकार विरुद्ध सडकमा चाहिँ प्रदर्शन गरेर अर्को एउटा बाटो खोलिदिए। सत्ता पक्ष नै सत्ताको विरुद्धमा नारा जुलुस गर्छ भने प्रतिपक्षले चितवनमा नारा जुलुस नगरेर के गर्ने त? उसको धर्म नै हो। जहाँसम्म चितवनकै भन्ने कुरा छ, प्रचण्ड त्यहाँबाट लखेटिएका छन्, फर्केर आउनु छ उनलाई। अब फेरि गोर्खाबाट जितौँला भन्नु त छैन, नजिती पनि भएको छैन। त्यस कारण यिनीहरू एक खालका बिचौलियाहरू हुन् क्या, यिनीहरू राजनीतिज्ञ होइनन्, राजनीतिक व्यापारीहरू हुन्। उसले नयाँ नयाँ ब्रान्डिङमा वस्तुलाई चाहिँ डेन्टिङ पेन्टिङ गर्छ, बजारमा प्रदर्शन गर्छ, सुन्दरीहरूको जिउमा टाँसेर सुन्दरी प्रतियोगिता गरेर कस्ट्युमको प्रदर्शनको लागि न दिदीबहिनीलाई नाङ्गे हिँडाएको त यिनीहरूले ब्रा लगाएर कस्ट्युम लगाएर स्टेजमा किन उतारेको त? त्यो कस्ट्युमको बजार हो, त्यो ब्राको बजार हो, त्यो पर्फ्युमको बजार हो, त्यो अर्नामेन्ट्सको बजार हो, त्यही नै हो। त्यो किन गरेको त? महिलाहरू बिक्री बट्टाका साधन हुन् त महिलाहरू। महिलालाई त त्यहाँ देखाउनुको केही पनि अर्थ छैन नि। महिलाको शरीर मार्फत उसले आफ्नो वस्तुको प्रचार प्रसार गरेको हो। राजनीति त्यस्तै भयो नेपालको। जहाँसम्म चाहिँ प्रधानमन्त्रीलाई नभेटिकन अन्यलाई भेटे भन्ने कुरा छ। त्यसै कारण मैले भनेको कतिपय मामलामा चाहिँ हाम्रो चाहिँ मतक्यता हुन्, एकै सहमति हुनुपर्छ। अन्तर्राष्ट्रिय मामलामा, विदेशसँग डिल गर्ने मामलामा, विदेश भ्रमणको मामलामा, विदेश भ्रमणमा जाँदाखेरि प्रस्तुत हुने एजेन्डाको मामलामा चाहिँ हाम्रो राय एकमत हुनुपर्छ। मैले भन्नुको कारण यही हो। अब अहिले प्रचण्ड र देउपालाई भेटे अनि केपी ओलीलाई भेटेन नि, यसको अर्थ अर्कै निकाल्ने। प्रधानमन्त्रीलाई मात्रै भेट्यो भने खोइ पक्षलाई प्रतिपक्षलाई छेउमा राखेको, यसमा गम्भीर षड्यन्त्र छ भनिदिने फेरि। अनि के गर्दा पनि नहुने त्यस्तो नि हुन्छ भने। अब योजनामा यति मात्रै थियो होला, भेट्ने एपोइन्टमेन्ट यति मात्रै थिए होला, अब यति मात्रैलाई भेटेर उनी फर्के होला, अथवा यस्तो स्थिति देखेर नै केपी ओलीले त्यो कार्यक्रम त्यहाँ तर्जुमा गरे होला। तर यो त अनुमान मात्रै, हाइपोथेटिकल कुरा मात्रै भयो नि त। तर यसमा प्रचण्डले हौसिनु आवश्यक छैन, किनभने फेरि भोलि यही होला, के गर्ने त? भोलि प्रचण्ड प्रधानमन्त्री होलान्, केपी ओली प्रतिपक्षमा बस्लान्, फेरि भारतबाट एउटा अर्को आउला, प्रचण्ड बाहेकलाई भेटेर जाला, के हुन्छ त फेरि? हामी चाहिँ यस्तैलाई एउटा मूल्याङ्कनको विचार विमर्शको बिन्दु बनाउन थालेका छौँ कि कस्तो मान्छे लिन आयो, को मान्छे लिन आयो।
तर डाक्टर साहब, अब अस्थिरताको केन्द्र, देशको समस्या प्रचण्ड हो भन्ने कुरा त धेरै पटक नेपाली राजनीतिमा बहस भएकै कुरा हो। अस्थिरताको कारक हुन् यी नेताहरू, प्रचण्ड मात्रै नभएर यी सबै सत्ताका लागि जस्तोसुकै अस्थिरता र अराजकता निम्त्याउन पनि तयार छन् भन्ने खालको एउटा परिस्थिति त उनीहरूले देखाएका छन् नि त नेपालको राजनीतिमा। त्यसकारणले अहिले प्रचण्डले जसरी शक्ति प्रदर्शनलाई जोड दिएका छन्, जसरी रवि लामिछानेको पक्षमा उनी वक्तव्यबाजी गर्दैछन्, जसरी नेपाल प्रहरीले अमानवीय कार्य गर्यो, मानवता विरोधी सङ्गठन हो यो भने जस्तो गरेर प्रहरीको बदनाम गरिएको छ, यसका पछाडि प्रचण्ड नयाँ गणितमा लागेका हुन्। रविका लागि उनले जुन वक्तव्य जारी गरे यो उनको सत्तामा जाने अर्को नयाँ गणितको सुरुवात हो। उस्तै परे अब निकालेर गृहमन्त्री बनाउने दाउमा प्रचण्ड लागे, फेरि रवि गृहमन्त्री बनाउने लाइन हो प्रचण्डको। यस्तो खालको अर्थमा मान्छेहरूले बुझेका छन्। तपाईँ के देख्दै हुनुहुन्छ?
होइन, बुझ्न पाइयो नि त। अब यिनीहरूको मुख्य मकसद नै कसरी सत्तामा जाने भन्ने छ। अब रवि लामिछानेको जुन 21को गणित छ, त्यो गणित सबैको लागि प्यारो नै छ। अघि पनि हामीले भन्यौँ, स्वयं काङ्ग्रेसले प्रधानमन्त्री भइदिनु पर्यो भन्यो भन्ने कुरा बजारमा आएकै थियो। प्रचण्ड र माकुनेको कुरा गर्ने भने त आफ्नै पार्टी फुटाएर जसरी पनि हजुर प्रधानमन्त्री भइदिनु पर्यो भनेर पटक पटक बुढा नीलकण्ठ गएकै हुन्। अनि यीमध्ये यस्तै खालको घटना फेरि भयो भने त्यो टिका टिप्पणीको विषय हुन्छ र उनीहरू त त्यस्तै छन्, त्यस्तो गरि नै रहन्छन्। अब यसलाई नै उनीहरूले चाहिँ लोकतन्त्र भने, यो संसदीय व्यवस्था भनेको गणितमा चल्ने हो र जनताको अभिमत लिएर आएकाहरू हौँ हामी भन्ने उनीहरूसँग छ। राजाहरूको भनाइ चाहिँ के छ भने यस्तो हुने हुनाले यो व्यवस्था यहाँ फाप्दैन भन्थे राजाहरू चाहिँ। राजाहरूले भनेको कुरा त ठ्याक्कै मिल्छ, तर अब राजैतन्त्र रहेन हामीसँग, यिनै दलहरूबाट चाहिँ काम चलाउनु पर्ने स्थिति आयो। अब यो हामीलाई राम्रो लागेको छैन भने यसलाई हामी चाहिँ फेरौँ न त, बदलौँ, हामीसँग त्यो अधिकार छ नि त सुरक्षित। हामी नै नमिल्ने, फेरि एउटा एउटा कुरा भन्ने, अर्को अर्को कुरा भन्ने, हाम्रो यस्तो छ। त्यस कारणले अब हामी चाहिँ हामीलाई पनि हेरौँ न त, हामीलाई पनि समीक्षा गरौँ, हामीले के गर्यौँ त, हाम्रो हरकत कस्तो छ त, सही प्रतिनिधि माथि पठाइदिउँ, हामी मिलौँ न, मुख्य कुरा यिनीहरूलाई बिदा गरिदिउँ न बाबा। जस्तो मैले नै भने नि त यो डडेलधुराको हकमा सागर ढकाललाई चाहिँ तिमी त्यहाँ होइन, तिमी गुल्मीमा जाऊ न, त्यहाँ त कर्ण मल्ल छ बाबा, शेरबहादुरको विरुद्धमा लडिरहेको छ त्यहाँ 20औं वर्षदेखि, उसलाई सिद्ध्याउने हिसाब छ देउपाको, त्यहाँ त उसलाई हो। उहीँ गए त्यसैलाई हराएर आयो, हिँडिगए फेरि जागिर खान कता हो, अब चुनावको मुखमा फेरि आउँछन् उनी। अनि त्यसरी हुन्छ त भने रात दिन जनतासँग भिज्नु पर्यो, जनतासँग बस्नु पर्यो, लड्नु पर्यो, जनताको सुख दुःखमा साथ दिनु पर्यो, अनि पो जनता भन्न पाइयो त। जनता दुःख परेका बेला एक्लै हुने, अनि जनता जनता भनेर उसको टाउकामा चाहिँ दोषारोपण गरेर समाधान हुन्छ त भने। त्यसो भने हामी मतोमा आउँ न, हामी मिलौँ न त ल। अहिले चाहिँ जस्तो स्वतन्त्रको कुरा गरेँ नि त अस्ति,
अनि मिल्नेमा त कोही पनि देखिएन नि त, न बालेन, न रवि रासोपा, न कुलमान, न अर्को कुनै अभियन्ता, न दुर्गा प्रसाई नै, कोही पनि मिल्ने बारे कसैले छलफल गरेको सुनिएन नि त डाक्टर साहब।
अनि त्यसो भने अनि उनीहरूलाई दोष, उनीहरूको त धन्दा, उनीहरू बाबा जेल नेल 20औं वर्ष जेल बसेर,
अब मलाई हिरासतमा अहिले मानवाधिकार हनन भयो, रक्सी खाएका पुलिसले यसो गरे भन्ने खालको अफवाह सिर्जना गरेर हिँडिराख्नु परेको छ। आज फेरि पर्सा पुर्याएको स्थिति छ रविलाई। उनी त्यो हविगतमा छन्, तर उनी फेरि परामर्श गर्ने, वैकल्पिक शक्ति निर्माणका लागि वैचारिक बहस गर्ने पक्षमा त कोही पनि देखिएन।
अनि खोइ त हिजो उनी आफै पावरमा थिए होइन।
यो के को समस्या हो डाक्टर साहब?
यो समस्या के हो भने राजनीतिले सबैलाई धन्दा बनाइयो क्या। जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि पनि हिजो पावरमा गयो नि त होइन, साथी एक कप चिया खाउँ हामी बसेर जितेर आएका छौँ, कसरी गरौँ भने त आफ्नो वृत्तभन्दा बाहिरकालाई। अनि अब अहिले उनी त्यहाँ छन् त, अनि को आएर लडिदिने त उनको लागि फेरि भने यो उनीहरूको खेल रहेछ भन्ने भयो नि त। अनि बाबुरामहरू मात्रै त्यहाँ गएर यसो चटक देखाउन खोज्छन्, अनि बाबुरामले किन त्यसो गरेको भने मान्छेलाई थाहा छैन र यसको के अर्थ हुन्छ मैले भनिदिएको। अब एउटा हाम्रो मानवीय पक्ष भएको हुनाले थुनुवाहरूलाई भेट्नुपर्छ, सेम्पेली दिनुपर्छ भन्ने कुरा छँदैछ, तर त्यसलाई नै खेलोमेलो बनाइदियो क्या यिनीहरूले। भेट्न आउनेको एउटा भयो, नआउनेको अर्को भयो। अब मेरो भनाइ चाहिँ के भने यिनीहरू त नयाँ शक्ति थिए नि त, खोइ त नयाँ आचरण, त्यसपछि उस्तै रहेछन् भन्ने पर्यो।
उस्तै हुन् भने अनि उसका लागि म किन हतियार भइदिन्छु त, म पनि आफ्नो बाटो हिँड्छु भन्ने लाग्यो मान्छेलाई। त्यसपछि अहिले जति हुनुपर्ने अब यिनीहरूले हत गरेको हुनाले पो अलिकति रवि लामिछानेमाथि ध्यान आकर्षण भयो त। किन राति लहेँड भन्ने, सुतेको मान्छेलाई उठाउने, खान नदिने, उपचारमा जान नदिने त अमानवीय व्यवहार भयो नि त। फेरि उनलाई चाहिँ 75 जिल्ला घुमाउने जुन हिसाब देखियो त्यो प्रतिशोधपूर्ण देखियो नि त। किनभने उनीमाथि 65 करोडको बिगो छ, यहाँ 87 अरबको बिगो अलपत्र छ। अब उहाँ चाहिँ मानव तस्करी गरेको भनेको एउटा कोशीको लठुवा मन्त्री थियो, जापान पुगेर आएको, अब उसलाई मुद्दै नलाग्ने भन्ने भयो। अनि धनराज गुरुङलाई मुद्दै नलाग्ने, अर्को त्यो लेखा समितिको लागि मुद्दै नलाग्ने, अनि एउटा गरिबलाई मात्रै के लखेटेको त भन्नु परिहाल्यो नि। त्यो सेम्पेथी चाहिँ फेरि रवि लामिछानेले पाएपछि रवि लामिछानेले राम्रो गरेको के हो, नराम्रो गरेको के हो, गल्ती गरेको कति हो, दोषारोपण गरेको कति हो भन्ने कुराको छ्यान विवेक पनि यहाँ नहुने भयो। शक्तिका आधारमा भोलि उनलाई उन्मुक्ति दिने जस्तो कुरा मात्रै यहाँ बाँकी रहन्छ। किन काहीँ न काहीँ उनीबाट गल्ती त भएको छ फेरि, किनभने उनी सन्देहास्पद मान्छे त पक्कै हुन्। नागरिकताको कुरा पनि, दोहोरो पाछो कुरा गरे पनि, वैवाहिकतालाई पनि हेरे पनि काहीँ पनि उनको ट्र्याक रेकर्ड ठिक छैन। त यसलाई त समीक्षा गर्नु पर्यो नि त। अब रवि लामिछानेको ट्र्याक रेकर्डको हामी कुरा गरिरहेको छौँ, कृष्णबहादुर महराको त्यो हाल छ, टोपबहादुर रायमाझी नक्कली भुटानीमा जेल खेपिराखेका छन्, रामबहादुर थापाहरू बेपत्ता भए। त्यस्तो चरित्रको माहौलका बिचमा भन्नुभयो रवि लामिछाने जस्ता नौसिखियाहरू, दुर्गा प्रसाई जस्ता व्यावसायिक व्यक्तिहरू चाहिँ हुनुपर्ने कस्ता त भन्ने कुरा आयो। त्यसपछि भएको त भन्यो हामीले पनि माफ दियौँ। यिनीहरू त यस्ता निस्क्यो भने त केटाकेटी पनि गरिरहन्छन् नि, सानोतिनो गल्ती भइहाल्छ नि मान्छेबाट भन्नेतिर गइयो।
त्यता गएर पनि त सुशासन, समृद्धि, शुद्धिकरण त नहुने भयो डाक्टर साहब।
होइन, त्यो त हुँदैन, बाटो नै त्यही छ हाम्रो। फोहोरका डङ्गुरहरू यही भनौँ न। अब बालेन शाहले चाहिँ सडक विस्तार गर्न खोजे, सफाइ गर्छु भन्छन् उनी, अदालतले दिएको यो निर्णय करिडोरको अक्षरशः पालन गर्नुपर्ने हुन्छ भन्छन्। यो महाराज हो, यो को हो यो भन्छ, देशको सुशासन गर्नुपर्ने पदमा अनुगमन गर्नको लागि गएको मन्त्री भन्ने चाहिँ त्यस्तो भन्छ। अनि बालेन शाहले गरेको के, एमाले सडकमा गरेको नारा जुलुस कस्तो, उसले सफाइ गर्न खोजेको काम कस्तो, एमाले पार्न खोजेको फोहोरको प्रविधि कस्तो भन्नेमै जब हामी चाहिँ छ्यान विवेक गर्न सक्दैनौँ भने अब कुलमान भन्छन् महसुल उठाउँ, सरकार भन्छ महसुल उठाउनु पर्दैन, जलस्रोत मन्त्री भन्छन् मैले चाहे भने 10 मिनटमा यसलाई हटाइदिन सक्छु, उनी आफै स्काउटको 5 करोड नतिरिकन बसेको भन्ने पत्रिकाले चाहिँ ब्यानर न्युज बनाउँछ। अनि अन्यल भएनौँ हामी, के हो त कुरा चाहिँ? हिजो त रवि लामिछानेले गरेको कारबाही हो नि त यो। अब रवि लामिछानेहरूलाई किन त्यहाँबाट हटाएको रहेछ भन्ने कुरा त यो 5 करोडले देखायो नि त। भनेपछि कुलमानलाई किन हटाउन चाहँदा रहेछन् भन्ने कुरा पनि एक्सपोज भयो। अब मैले भनेको त्यसै कारण यो जम्मै कुरालाई हामीले समीक्षा गर्नुपर्ने देखियो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो समीक्षा सायद अब 84मा गर्लान् जनताले, त्यो एउटा हेर्न बाँकी त्यो छ। तर पछिल्लो समय प्रधानमन्त्री केपी ओली जसरी अभिव्यक्ति दिँदै हुनुहुन्छ, उहाँ जति बेला पनि एमालेका नेता कार्यकर्ताहरू सडकमा उत्रिनुपर्ने स्थिति हुन सक्छ, तपाईँहरूले त्यो तयारीका साथ रहनुपर्छ। एमाले क्रान्तिकारी पार्टी हो, क्रान्तिकारीपन यथावत रहनुपर्छ। सडक जतिखेर पनि सडकमा जानुपर्ने स्थिति छ, तपाईँहरू तयार बस्नु भन्ने निर्देशन दिए हिजो झापा पुगेर ओलीले। प्रधानमन्त्रीको कुर्सीमा बसेर केपी ओली यति धेरै त्रसित किन छन् डाक्टर साहब? यो यस्तो खालको अपिल किन गरेका हुन्?
अब यो के सोध्दैछु भन्ने नै थाहा भएन भन्ने बुझिन्छ। अब अघि प्रतिपक्षले नारा जुलुस गर्दाखेरि पनि यो के हो भन्ने, सरकारले गर्यो भने ऊ के
अनि सरकारले गर्नु त अनौठो भएन, प्रतिपक्षको स्वाभाविक भन्नुभयो, सरकारमै बसेर त्यसो गर्ने अपिल गर्ने कुरा के हो केपी ओलीको?
होइन। अब बिचरा अब कुनै वैचारिकी छैन, कुनै सैद्धान्तिक छैन, कुनै औद्योगिकरण छैन, केही छैन। अब जे जानु त्यही भन्थ्यो नि बुढाले। अब त्यहाँ त उनले गएर चाहिँ अब 1 किलोमिटरको चाहिँ हाइटको खली गुर्जा के खली बारे
बुर्ज खलिफा भन्छन् दुर्गा प्रसाई, व्यावसायिक टावर भन्छन् एमाले।
बुर्ज खलिफा छ अरे त्यहाँ दुबईमा होइन। अनि अब उहाँ आइफल टावर चाहिँ धन्न भनेनन्। अनि हामीले यहाँ बनाएको चाहिँ के भन्ने खालको कुरा गर्दै, त्यसो भने उनीहरूले त्यही खालको औद्योगिकरण गरेका छन्, त्यही खालका निर्माणहरू भएका छन्, त्यही खालको सडक पनि छ नि त उनीहरूको चाहिँ। हामी कहाँ चाहिँ त्यो मात्रैमा जोड भयो, यो चिजमा हामी कहाँ जोडै भएन। अब त्यति पनि नबुझ्ने जहाँ देशको प्रधानमन्त्री हुन्छ, अब उनले चाहिँ यो नगरेर गर्ने के त भने नि, उनको ज्ञानको क्षेत्र र उनको बुझाइ नै यति हो नि त उनको। उनीहरूले त्यही चिजलाई चाहिँ, नत्र भने त त्यो त उजाड मरुभूमि होइन दुबई भनेको, हरियाली हेर्न लायकका बगैँचाहरू झुलझुल्ने बेबिलोनको झुलगिने बेबिलोन बगैँचा जस्ता चाहिँ निर्माण गरिसके त्यहाँ। इजरायल चाहिँ एकदम नाम मात्रको हामीभन्दा 3 गुणा सानो मुलुक अन्न चाहिँ निर्यात गर्ने भइसक्यो। झापाको डङ्गुरमा बसेका छन् केपी ओली आफै, प्लटिङभन्दा परतिर केही देख्दै देखिँदैन। अनि त्यो बिचबाट यस टावरको के अर्थ हुन्छ भनिदिएको मान्छेले, त्यसमा पनि उनले व्याख्या गरिदिए।
व्याख्या गरिदिए। यता आन्दोलन पनि भन्छन् फेरि, त्यो चाहिँ अलिक के हो भन्ने अलिकति मैले
अब होइन, केही होइन, आन्दोलन त भनिहाल्यो नि। उनीहरू कस्तो, उनीहरूको पावर उनीहरूको केन्द्र हो। पावरमा प्रश्न उठ्ने बित्तिकै अनि थपकन फेरि क्रान्तिमा गइहाल्ने र त्यसलाई प्रयोग गरेर फेरि पावरमा आइहाल्ने, खेलभन्दा परतिर यहाँ राजनीतिक अर्को जस्तो प्रचण्डकै भनौँ न। अब रवि लामिछाने बिचमा पारे किन 21को गणित छ। त्यही 21को ठाउँमा अहिले राप्रपा हुन्थ्यो भने त्यो माया ममता राप्रपाले पाउँथ्यो। फेरि हिजो त्यस्तै भयो नि त, राप्रपासँग बोल्नु पनि हुँदैन भन्ने सोचाइ थियो एमालेको 51 सालसम्म। 54 साल पुग्दा नपुग्दै ऊ चाहिँ पावरको गभर्मेन्ट पार्टनर भइदियो।
अहिले त भोट हालाल छ।
अब अहिले त भोटालालमा पुग्यो भने जनतालाई पनि विषाक्त बनाए। अब जनताले के गर्छ, जस्तो माओवादी र काङ्ग्रेसको कुरा गर्दाखेरि जुन हात माओवादीको कारणले गुमाउनु पर्यो, त्यही डुँडे हातले त्यही माओवादीलाई भोट हाल्नु पर्यो काङ्ग्रेसहरूले। अब एक समय यो भनेको आतङ्ककारी भन्छ, 50 लाखको टाउकाको मूल्य तोक्छ, अर्कोचोटि चाहिँ ढोगेर चाहिँ भोट हालेलाई भन्छ। अनि यस्तो पनि कुनै राजनीति हो त यो, कुनै विचार हो त यो, कुनै सिद्धान्त हो त यो? काहीँ केही नै छैन त यहाँ त। कार्यगत एकता हुन्छ, मोर्चाहरू बन्छन्, बाहिरबाट सपोर्ट गरिन्छ, त्यो हुन्छ। अब यहाँ त्यो अभ्यासै भएन जसरी पनि सरकारमा। अनि बाहिरिने बित्तिकै अब यहाँ त कस्तो केपी ओलीको कुरा गर्दाखेरि त आफै सरकारमा छ, आफै नारा जुलुस लगाएर आफ्नै सरकारको विरुद्ध आवाज दिन्छ। अनि यो फोहोर भयो नि भन्यो भने त महाराज होस् भनिदिन्छ फेरि। भनेपछि फोहोर पार्नु राम्रो होइन, हामीबाट गल्ती भयो, हामी त्यसलाई चाहिँ मिलाइहाल्छौँ, मेयर साहब धन्यवाद, यो हो नि भन्नुपर्ने कुरा त उल्टो यसो गर्छन्। यसबाट उनीहरू एकदम मध्ययुगमा छन् भन्ने देखिन्छ। त्यसकारण मैले भने यो समीक्षा गरौँ र आचरणगत सुधारमा जाउँ। हामीहरू कहीँ बिग्रेको त छैन हाम्रो बाटो, मेरो बुझाइमा यसबाट हामी कहीँ पनि पुग्दैनौँ। यो प्रजातान्त्रिक आचरण नै होइन नि त यो त। त्यो भएको हुनाले मैले चाहिँ सिंहावलोकनलाई जोड दिइरहेको छु, सचेत सिंहावलोकन, त्यो पनि हजुवा भनेर होइन, भन्नु पऱ्यो नि हामीले के कारण बिपीलाई अन्तर्राष्ट्रिय तत्त्व भन्यौँ, के कारण पुष्पलाललाई गद्दार भन्यौँ त भन्नु पऱ्यो नि त। रियलाइज गरेर न अगाडि जाने हो, तर जबरजस्ती अगाडि जाने कुराले कहीँ पनि पुगिँदैन। मैले भन्नु खोजेको चाहिँ यो।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।